हेलो साथीहरू, welcome back to my YouTube channel @TD Vlogs। साथीहरू, आज चाहिँ म नयाँ ठाउँमा आइपुगेको छु होइन। गुल्मी जिल्लाको प्रसिद्ध धार्मिक स्थल, पर्यटकीय स्थल रिडी गण्डकी क्षेत्रमा म उपस्थित भइसकेको छु साथीहरू। तपाईँलाई म यहाँको भ्युजहरू देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ तिन मुखे पुलहरूको निर्माण गरिएको छ, जसले गर्दाखेरि यता पाल्पा, स्याङ्जा र गुल्मीलाई जोड्नलाई एकदम यहाँको पर्यटकीय स्थल, व्यापारिक स्थललाई सुमधुर बनाउनको लागि यो पुलको निर्माण गरिएको छ साथीहरू। ल भ्युजहरू वाच गर्नुहोस् र युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। गुल्मीको पर्यटकीय स्थलका रूपमा स्थापित भएको यो तिन मुखे झुलुङ्गे पुलले यहाँको व्यापारिक प्रयोजनका लागि र धार्मिक पर्यटनका लागि एकदम प्रवर्धन गर्नेछ। यताबाट यो देखिने भ्युजहरू चाहिँ यो पाल्पा जिल्लाको हो साथीहरू। यताबाट पाल्पा जिल्लाहरू जोड्न सकिन्छ, यहाँबाट पाल्पा जिल्ला जान सकिन्छ भनेपछि यताबाट अर्को यो पुलले जोड्नेको यताको स्थान चाहिँ यो स्याङ्जा हो। यताबाट चाहिँ स्याङ्जाको भ्युजहरू मैले देखाइराखेको छु साथीहरू। यो प्रसिद्ध पर्यटकीय स्थल र धार्मिक पर्यटनको लागि यहाँ तपाईँहरू रिडी गण्डकीमा नुहाउन आउने रिडी गण्डकी क्षेत्र रहेको छ यो। यहाँबाट म सम्पूर्ण भ्युजहरू देखाउनेछु, भ्युजहरू वाच गर्नुहोस्। पुललाई हरेक किसिमले डेकोरेटिभ गरिएको छ साथीहरू, हेर्नुहोस् यसरी लाइटहरू जोडिएको छ। यो यता देखाएको चाहिँ रिडी बजारको क्षेत्र हो। हावा पनि सर र दामी लाग्दो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ पर्यटकीय स्थल, धार्मिक स्थलमा नुहाउन रिडी गण्डकी क्षेत्रमा होइन। यसले चाहिँ केही हदसम्म भए पनि यो पुलले चाहिँ व्यापारिक प्रयोजन प्लस धार्मिक र पर्यटकीय क्षेत्रलाई यसले टेवा पुर्याउनेछ, सहयोग गर्नेछ प्रवर्धनको लागि। यहाँ मानिसहरू आएर फोटोहरू खिच्ने, भ्युजहरू हेर्ने गर्दछन्। म पुलको सेन्टर पोइन्टमा आउँदैछु। अब यो सेन्टर पोइन्टबाट हिँडेपछि यो पुलको सेन्टर पोइन्ट एकदम सङ्गम बिन्दुमा जाँदैछु म। तिन स्थानको एकदम दूरी छुट्याउने तिन स्थानको सिमानामा जाँदैछु म अब। साथीहरू वाच गर्नुहोस् भिडियोलाई, लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। यताबाट पाल्पा, अहिले चाहिँ म यो तिन जिल्लाको सङ्गम मेन सिमानामा छु। यतातिरबाट यो पाल्पा जानेको लागि रहेको छ यो बाटो, पाल्पा जाने पुल हो भनेपछि यताबाट यो रुरु क्षेत्र धाम, यता रुरु क्षेत्र धाम यो जाने ठाउँ हो। यो गुल्मी जिल्ला, यता गुल्मी जिल्ला पर्दछ। यो पुलबाट जाने उता रिडीको भ्युजहरू देखाइराखेको छु साथीहरू मैले। त्यसपछि यताबाट गएपछि अब हामी स्याङ्जा पुगिन्छ। तपाईँ देख्न सक्नुहुन्छ स्याङ्जा जाने बाटो देखाइएको छ। यसरी यता यो पुलले स्याङ्जालाई जोड्दछ भनेपछि स्याङ्जाका व्यापारीहरू यो पुल मार्फत व्यापारिक टेवा पुग्दछ, धार्मिक स्थलले टेवा पुग्दछ भनेपछि यताबाट यो गुल्मी जोड्दछ यो बाटाले, यो पुलले। त्यसपछि यताबाट यो पाल्पा जोड्दछ। लाइटहरू दिएको छ माथितिर, एकदम डेकोरेटिभ गरिएको छ साथीहरू, वाच गर्नुहोस्। अब म पाल्पातिर मुभ गर्दैछु। तपाईँहरू पनि भिजिट गर्न आउनुहोस् प्रसिद्ध धार्मिक स्थल रुरुधाम रिडी गण्डकी नुहाउन। यता गण्डकी, काली गण्डकी रिडी यसरी बगेको छ सरर पारेर। तपाईँ देख्न सक्नुहुन्छ यतातिरबाट पाल्पा लेखिएको छ, उता स्याङ्जा लेखिएको छ भने यता गुल्मी लेखिएको छ। यो मध्य बिन्दुमा छौँ हामीहरू। यताबाट स्याङ्जातर्फ लागिरहेको छु म। यताबाट स्याङ्जाको भ्युजहरू देखाउँदैछु। हनुमान वाटिका भन्ने त्यहाँ माथि के बनाइएको रहेछ मूर्ति जस्तो त्यहाँ माथि स्याङ्जामा।
यताबाट काली गण्डकी, रिडी गण्डकी यसरी बगेको छ सरर। साथीहरू आउनुहोस्, यताबाट म गुल्मीको भ्युजहरू देखाउँछु यो रिडी बजारको। दामी सिन रहेको छ। यहाँको बालुवा पनि दामी बालुवाहरू टिप्परहरूले लोड गरिराखेका छन्। अब म तपाईँलाई रिडीको बजार क्षेत्र देखाउने छु। यहाँबाट गइसकेपछि रिडीको बजार क्षेत्र कस्तो रहेको छ, यहाँको रिडीको बजार क्षेत्रहरू देखाउने छु साथीहरू। यहाँ झन्डाहरू लगाइएको छ, मजाले झन्डाहरू, नेपालको झन्डा फरफर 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 फरेर फराइरहेको छ। दामी छ साथीहरू रिडी बजार होइन। अब म तपाईँहरूलाई रिडीको बजार क्षेत्र देखाउने छु साथीहरू। रिडीको बजार क्षेत्रलाई वाच गर्नुहोस्। यो चाहिँ रहेको छ रिडीको बस पार्क क्षेत्र। यो चाहिँ बस पार्क क्षेत्र रहेको छ, बस पार्क क्षेत्र। अनि यहाँ पेट्रोल पम्प रहेको छ, बस पार्कभित्रै पेट्रोल पम्प छ। साथीहरू वाच गर्नुहोस्, भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्नुहोस्। बस पार्क क्षेत्रको भ्युजहरू हो साथीहरू। उता गएपछि पाल्पा जिल्ला लाग्छ। यो गेट यता गुल्मी जिल्ला हो भने उतातिर पाल्पा जिल्ला हो।
ल साथीहरू, रिडीको भ्यूहरू हेर्नुहोस् कस्तो लाग्छ। म तपाईँलाई दामी भ्यू देखाउँदैछु रिडी गण्डकी क्षेत्रको पर्यटकीय रूपमा स्थापित भएको रिडीको भ्यूहरू देखाउँदैछु। तपाईँ पनि आउनुहोस्, भिजिट गर्नुहोस्, एकचोटि आएर यहाँबाट पुण्य प्राप्ति गर्नुहोस् रिडी गण्डकीमा नुहाएर। यो पुलले उतातिरको स्याङ्जा पाल्पा हो भनेपछि यतातिरको रिडी क्षेत्र हो, यहाँको बजारको क्षेत्र रहेको छ साथीहरू। Guys, keep supporting, keep on watching. र भिडियो कस्तो लाग्छ लाइक सेयर र सब्सक्राइब गर्नुहोला। यो गुल्मीको चाहिँ रिडी बजारको मेन सेन्टर पोइन्ट रहेको छ, यो बजार क्षेत्रको एकदम सेन्टर पोइन्ट हो यो चाहिँ। र गाइज, भिडियो कस्तो लाग्छ, भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्नुहोस्। अनि भिडियो कस्तो लाग्छ सबले कमेन्टमा जानकारी गराउनुहोस्। यो चाहिँ म मेन रिडीको मेन बजारबाट मैले भिडियो सुट गरिराखेको छु।
हजुर, म दाङदेखि आएको। हजुर,
Okay guys, keep on supporting, keep on watching guys.
म जाने यता Kharjang हो। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन?
भिडियो हेरेर सबले लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अनि भिडियो मन पर्यो कमेन्टमा जानकारी गराउनुहोला र यस्तै इन्फर्मेसनवाला भिडियोहरू म जानकारी गराउनेछु, अपलोड गर्नेछु। ल guys, keep supporting, keep on watching, bye.